आज चाहिँ हामी यो टेबल सम्बन्धी चाहिँ हामी गर्न लागिरहेछौँ। सर्वप्रथम हामी जसलाई यहाँ जस्तै होम, एबाउट, सर्भिसेस जस्तै एउटा टेबलको एउटा मेनु छुट्टै बनाऊँ। यहाँनिर यसमा एउटा फाइल समथिङ, यसमै एउटा फाइल बनाऊँ, table, sorry, save table dot HTML. Okay, यहाँ टेबल डट एचटिएमएल, यहाँनिर हाम्रो एचटिएमएल आइहाल्यो। यो चाहिँ टेबलको भइहाल्यो। या सेम लाइक यसमा जस्तै सबैमा बडी ब्याकग्राउन्ड कलर एउटै हो, सबैमा एउटै हुनुपर्छ। कुनै पेजमा एउटा कलर, अर्को पेजमा अर्को कलर, त्यसरी हुँदैन। हाम्रो एउटै साइड भएकोले एउटै राख्नुपर्छ, कलर थेम चाहिँ एउटै हुनुपर्छ हाम्रो। यहाँ गएर अब अर्को छ यहाँसम्म, या ओके, योसम्म चाहिँ हामी कपी पेस्ट गरौँ बडीभित्र। या यो हाम्रो आइसकेको छ। यो गएर टेबल हेडिङ हो। यो कमेन्ट चाहिँ गर्न बिर्स्नु भएन है, पछिको लागि पनि हामीलाई सहिलो हुन्छ रेफरेन्सको लागि। End of table heading. Okay, अब यति सकिसकेपछि अब हरेकमा अगाडिदेखि चाहिँ हामी इन्डेक्सदेखि नै गर्दै जाउँ। यहाँ गएर एउटा मेनु एड गर्ने भयो हामी। ओके, यहाँ गएर टेबल, यसलाई हामी फाइल नेम हाम्रो के छ त, टेबल भनेर छ। यहाँ पनि हामीले एउटा स्पेस गरेर यो एउटा राखिदिउँ। यो सबैमा कपी गरौँ, इन्डेक्स पछि एबाउटमा जाउँ, एबाउटमा यहाँनिर पेस्ट गरौँ। यहाँ आयो, स्पेस ठिक छ। ओके, स्पेस ठिक छ। अनि गएर सर्भिसेसमा पनि त्यो राखिदिउँ। ओके, तर ओके टेबलमा पनि अरू सबै आइसकेको छ। यहाँ पनि या टेबल आइसकेको छ। होम एबाउट, या होममा किन आएन, रिफ्रेस गरौँ। होममा टेबल आएन भनेपछि के भयो, रिफ्रेस भएन। होम भनेको इन्डेक्स डट एचटिएमएल हो, सेभ भएन क्या यसमा, सेभ गरौँ। ओके आयो, एबाउटमा छ, सर्भिसेसमा छ, टेबलमा भएको छ हेडिङ। यहाँ गएर मैले यसमा यो टेबल अब सकियो यसको चाहिँ। अब टेबलमा हामी काम गर्छौँ। यहाँ गएर ब्याकग्राउन्ड, अब यहाँ गएर मैले एउटा ब्लक एचटिएमएल ट्याग म युज गर्छु यहाँनिर। यहाँ गएर म एउटा स्पान भन्ने चाहिँ एचटिएमएल ट्याग युज गरेको छु मैले यहाँ। ओके, अब यसले के काम गर्छ त भने चाहिँ हामी यहाँ हेर्न सक्छौँ। यो स्टाइललाई चाहिँ ओके, हामीलाई जति हाम्रो जति स्पेस छ त्यति मात्र उसले अकुपाई गरेको छ भन्नाले यो बोर्डर ब्याकग्राउन्ड कलर चाहिँ त्यसरी गरेको छ। यो यसरी गरेर स्पान युज गर्यो भने अब यो सक्दै यो जस्तै गरेर डी पनि युज गर्न सकिन्छ हामीले। यो पनि एउटा एचटिएमएल ट्याग हो, ब्लक एचटिएमएल ट्याग भन्छ यसलाई, स्पान। तर डिभ र स्पानमा के फरक छ, डिभले चाहिँ उसले होल 100% विथै लिने भयो, स्पानले चाहिँ उसको कन्टेन्ट अनुसारको साइज लिने भयो उसले, हाइट र विथ। ओके, यो पनि गर्न सकिन्छ। डिटेलली हामी ब्लक एचटिएमएल ट्यागमा हामी जान्छौँ। अब सुरुमा हामी यहाँनिर यो चाहिँ टेबल हो हाम्रो। ओके, टेबल भइहाल्यो। यहाँनिर अब टेबल स्टार्ट गर्नलाई टेबलको एचटिएमएल ट्याग दिन्छ, टेबल, यहाँ टेबल आयो। यहाँ गएर त्यसै गरी टिआर। अब यो टेबल हो, टेबल भनेर एचटिएमएल ट्याग भनेर बुझायो यसले चाहिँ। एचटिएमएल ट्याग टेबलले चाहिँ के भन्छ, टेबल भनेर बुझायो। अनि रो चाहिँ के भन्छ, टिआर चाहिँ रोले, टिआर कोलम रोको लागि चाहिँ टिआरले जनायो। अनि त्यसभित्र हाम्रो कोलमको लागि चाहिँ हाम्रो टिडीले जनाउँछ। अब योनिर मैले हेडिङ राख्नु लागेको छु, त्यही भएर टेबल हेडिङ, यो पनि कोलमै हो, तर टेबल हेडिङ हो यो चाहिँ। ओके, यहाँनिर मैले यहाँ गएर serial number table heading यो full name table heading address यसरी table heading contact sorry table heading email। अब यसलाई एकचोटि डिस्प्ले गरौँ हामी। यहाँ यसरी आयो। यहाँनिर बोर्डर छैन, बोर्डर नभएकोले म यहाँनिर टेबलमा गएर बोर्डर युज गर्न सकिन्छ, बोर्डर 1। यहाँ ओके, बोर्डर सिम्पल एउटा टेबल हामी युज गरेका छौँ। यहाँ गएर अब यो टेबलमा चाहिँ यहाँ फेरि अर्को यो चाहिँ एउटा जस्तै यो टेबल भइहाल्यो, टेबलभित्र चाहिँ एउटा रो हो, यसलाई चाहिँ हामी रो भन्दछौँ। ओके, रो, यसलाई हामी रो एउटा कमेन्ट गरौँ यहाँ। ओके, फर्स्ट रो, अब यहाँ गएर end of first row. Okay, यो चाहिँ कोलम हो है, रोको एसएन भने चाहिँ कोलम हो। यो column 1, column 2, column 3, column 4, TR, यो एउटा टिआर भइहाल्यो। त्यसै गरी अर्को रो पनि हामी यहाँ गएर गर्न सकिन्छ यसरी। ओके, अब यहाँनिर टेबल हेडिङ होइन माथिको चाहिँ, यो चाहिँ अब सेकेन्ड रो भइहाल्यो। ओके, सेकेन्ड रो, यो चाहिँ end of second row. Okay, यो भइहाल्यो। यहाँ गएर अब जस्तै कोलम कतिवटा छ त हाम्रो 1 2 3 4 5, 5वटा कोलम छ। त्यसै गरी हामी कोलमको लागि चाहिँ टिडी गर्छौँ। यो पनि कोलमै हो, तर कोलमको हेडिङ होइन, कोलम हेड भएकोले टिएस गरेको, नर्मल कोलम भएकोले टिडी गरे। अब यहाँनिर 1 गऱ्यौँ। ओके, यहाँ गएर फेरि अर्को टिडी, यहाँनिर फुल नेममा चाहिँ समथिङ लाइक रमेश थापा। ओके, टिडी, अब एड्रेसमा भक्तपुर, टिडी, कन्ट्याक्टमा समथिङ लाइक ल यतिकै नम्बर राख्थ्यौँ, टिडी, इमेलमा ramesh@rameshnepal1234@gmail.com। Okay, just example हो। ओके, यो इमेल आइडी इक्जाम्पल मात्र हो, सायद अरू कसैसँग मिल्दैन होला यो। ओके, 5वटा कोलम भइहाल्यो यहाँबाट, यहाँ मिल्यो। यहाँनिर उसले रिक्वायरमेन्ट अनुसार उसले फिल पनि गरेको छ। त्यसै गरी अरू रो पनि मैले यहाँ गर्न सक्छु। ओके, त्यही अनुसारले यही फर्मेट हुन्छ अरू सबैमा, टेबल यसरी गर्न सकिन्छ। ओके, यो चाहिँ थर्ड रो भइहाल्यो। Okay, third row, control D गरेपछि तल सेलेक्ट भएको छ थर्ड रो। ओके, अब सेम त्यही नै भइहाल्यो। अब यहाँ गएर मैले यसलाई 2 मात्र गर्छु, यसलाई सम्झना लामा कापे। ओके, यहाँ अर्को फेरि डाटा आयो। जति नै डाटा छ त्यसरी नै एड गर्न मिल्ने हो। हामीले यहाँनिर रोहरू एड गर्दै जाने हो। ओके, यो फोर्थ रो, यसलाई 4 गरौँ, यो ओके सेम नेम यो होस्, केही फरक पर्दैन। त्यसै गरी जति पनि रो चाहिँ हामीले एड गर्न सकियो। यो भयो एउटा एकदम सिम्पल टेबलको फर्मेट भइहाल्यो। अब यही टेबललाई चाहिँ अर्को एउटा फेरि हामी टेबल एउटा गरौँ। ओके, यो चाहिँ सिम्पल टेबल भयो, यो सिम्पल टेबल भइहाल्यो। यो टेबल हेडिङभित्र चाहिँ आएछ यो। यसलाई यो कट गरेर टेबल हेडिङ त माथि नै हो। ओके, यो भनेको सिम्पल टेबल हो। अब यहाँनिर एन्ड अफ सिम्पल यसमा चाहिँ डाटा धेरै भएकोले चाहिँ यता कोडिङ चाहिँ लामो देखियो। अब यसलाई म अर्को मिनिमाइज गर्छु। ओके, अब सेम लाइक यसरी चाहिँ म अर्को एउटा डाटा टाइपको चाहिँ टेबल बनाउनु छु। ओके, रो स्पान र कोल स्पानको इक्जाम्पल चाहिँ हामी गर्छौँ। अब त्यसको लागि टेबल पहिला चाहियो, टेबलभित्र रो चाहियो, रोभित्र यहाँ गएर म जस्ट लाइक टेबल हेड त चाहियो पहिला सुरुमा एउटा जस्तै स्कुलको डाटा जस्तै गर्छु म। यहाँ चाहिँ सिरियल नम्बर चाहियो। ओके, सिरियल नम्बर यहाँ गएर टेबल हेडमा चाहिँ समथिङ लाइक क्लास या क्लास 8 गरौँ। Okay, something like class 8 yeah okay मिल्यो। यहाँ गएर अर्को छ क्लास 9। ओके, अर्को छ क्लास 10। सिम्पल डाटा नै बनाउँ पहिला। अर्को छ टिआर। ओके, यहाँभित्र टिडी बनाउँछु। यहाँ सिरियल नम्बरको सिरियल नम्बर भइहाल्यो। ओके, अर्को छ टिडी, सरी टिडी, यहाँ गएर क्लास 8, यहाँ डाटा के राख्ने यतिकै ब्ल्याङ्क गरौँ। ओके, ब्ल्याङ्क क्लास 8 र क्लास 9 को यो जस एउटा फर्मेट कस्तो देखिन्छ भन्ने कुरा मात्र हेर्न खोजेको माथिको। ओके, माथि आएको छ, यहाँनिर एउटा लाइन ब्रेक गरौँ, बिआर। ओके, या लाइन ब्रेक गरेपछि टेबल छुटिहाल्यो। यसमा पनि बोर्डर 1 गरौँ। अब मैले यहाँ गर्न खोजेको के भने चाहिँ क्लास 8 मा मेल फिमेल कतिजना छ, मेल फिमेल कतिजना छ, मेल फिमेल कतिजना छ भनेपछि एउटा रो यहाँ कोलम के भन्छ, कोलम एउटा ब्रेक चाहियो, यहाँ पनि कोलम ब्रेक चाहियो, यहाँ पनि कोलम ब्रेक चाहियो भनेपछि यहाँ गएर कोलम मेल फिमेल भनेर चाहियो भनेपछि अर्को रो एउटा फेरि चाहियो मलाई, यहाँ गएर अर्को रो फेरि चाहियो भने यसो देखियो यहाँनिर। ओके, यहाँ गएर टिआर या टिआर या अब यही कुरालाई चाहिँ म यहाँनिर विनवर्डमा एकचोटि देखाउँछु प्र्याक्टिकल्ली पनि या ब्ल्याङ्कमा। ओके, यसमा म टेबलको फर्मेट सेम अहिलेको टेबल चाहिँ म यहाँनिर इन्सर्ट गर्छु। Table serial number class 8, class 9, class 10। Okay, यसरी छ डाटाहरू यहाँ छ। यहाँ गएर मैले सिरियल नम्बर गरेँ। यहाँनिर मैले यसमा चाहिँ के गरे हुन्छ त, यहाँ गएर एउटा मैले यसमा गएर यहाँ गएर स्प्लिट होइन, मैले यसमा split cell, okay, column 2 होइन, कोलम रो 2 हुने भयो, रो 2 हुने भयो, रो 2 कोलम 1 या ओके, सेम यस्तै हुन्छ यहाँ पनि। स्प्लिट सेलमा चाहिँ कोलम 1 रो 2, ओके, यहाँ पनि भयो। यहाँ अब यहाँ गरेँ स्प्लिट सेल, सेम लाइक यस्तो हुने भयो। जस्ट इक्जाम्पल देखाउन खोजेको मैले। अब यहाँ पनि अब यो पार्ट पनि कस्तो छ भने त यो मल्टिपल सेलेक्ट गर्न पनि सकिन्छ। मैले स्प्लिट सेल गरेँ, कोलम चाहिँ कतिवटा हुने भएछ, 1 2 3 6 वटा हुने भयो, अनि रो चाहिँ कति एउटा मात्र हुने भयो, ठ्याक्कै मिल्यो ल। यहाँ त्यसरी चाहिँ हामीले गर्न सकियो। तर यो त तलसम्म जानुपर्ने छ भनेपछि यो तलसम्म मैले सेलेक्ट गर्ने भयो। रो चाहिँ कतिवटा सेलेक्ट 1 2 3 4 5 भनेपछि कोलम चाहिँ 6 रो चाहिँ 5 या ठिकै तलसम्म गयो। यहाँ गएर मैले के गर्न सक्यो त सेम लागि त्यसै गरी क्लास 8 क्लास 9 यस्तै टेबल हामीले बनाउन खोजेको, क्लास 10 या अब यहाँ गएर something like boys, okay girls, यो गरे जस्तो तपाईँको अर्को कोलम पनि एड गर्न सकिन्छ हामीले टोटल भनेर पनि होइन, तर एउटा स्याम्पल हामीले चाहिँ गर्ल्स या ओके बोइज अनि गर्ल्स यसरी भयो। अब यो माथिको सबभन्दा माथिको यो यसलाई चाहिँ रो गर्न खोज्छ। माथिकोमा चाहिँ रोमा चाहिँ कतिवटा कोलम छ त 1 2 3 4 या 4वटा कोलम छ, ठिक छ। तलको रोमा चाहिँ कतिवटा हुन्छ त, यो माथि यो चाहिँ माथिकोमै गयो, यो पुरै बक्स चाहिँ के भन्छ माथिकैमै माथिको रोमै गयो। तलकोमा चाहिँ के भन्छ 1 2 3 4 5 6, 6वटा कोलम छ भनेपछि यहाँनिर मैले 6वटा कोलम चाहिँ मैले ड्र गर्नु पर्यो यहाँनिर। यो चाहिँ टेबल हेडै हो, फेरि टेबल हेडै भएकोले 6वटा चाहिँ म यहाँनिर यसरी wait boys, sorry boys table head girls, okay यसरी गर्यो। अब यो पछि आएर मैले यसलाई या सबैमा त्यो त्यो नै भइहाल्यो। या अब यो कस्तो किसिमको देखियो त, यसरी देखियो भनेपछि यो ठिक छ, यसले चाहिँ काम गरिरहेछ। ओके, काम गरिसकेको छ। तर के भन्छ, हरेकमा चाहिँ तपाईँको कोल स्पान चाहिँ गर्नुपर्ने जस्तो देखाएको छ। यहाँ कोल स्पान गर्नुपर्ने जस्तो देखाएको छ। केमा त यसमा कोल स्पान 2, कोल स्पान 2 गर्नु पर्यो यसमा। ओके, मिल्यो कोल स्पान 2। ओके, क्लास 8मा चाहिँ बोइज र गर्ल्स आइरहेछ। अब तर यसमा चाहिँ जस्तै अगाडिकोमा के भन्छ, रो स्पान भएको छ, यो चाहिँ दुईवटा रो चाहिँ एउटै भएको छ, त्यो भएर अगाडिको एसएनमा चाहिँ रो स्पान गर्नुपर्ने छ। ओके, यसमा चाहिँ रो स्पान 2, या यसलाई चाहिँ रो स्पान गर्यो, यस्ताकोलाई चाहिँ कोल स्पान गर्यो, या त्यही भएर सिरियल नम्बर रो स्पान हो। यो दुईवटा रोलाई एउटै बनाएको रो स्पान हो। यसमा चाहिँ कोल स्पान गर्यो हैन, दुईवटा कोलमलाई एउटै कोलममा एड गरेको भयो, यो एउटै कोलममा एड गरेको हो, माथिकोसँग लिङ्क हुन्छ यो। ओके, त्यसै गरी अब सेम त्यही नै हुन्छ यहाँनिर, यहाँ पनि कोल स्पान। ओके, रो स्पान र कोल स्पानको इक्जाम्पल पनि हामीले यसरी चाहिँ, सरी समथिङ लाइक यहाँनिर मिसिङ भयो। ओके, कसरी मैले थाहा त एरर भएको भने चाहिँ कलर चेन्ज हुन्छ क्या, जस्तै मिस्टेक हुने बित्तिकै कलर चेन्ज हुन्छ। अब यहाँ पनि मिस्टेक भएकोले कलर चेन्ज भयो, कलर चेन्ज भएर थाहा हुन्छ, यहाँनिर तलको कलर सबै चेन्ज भयो, त्यही भएर थाहा भयो। त्यसरी पनि कलरलाई पनि हामीले चाहिँ एउटा जस्ट भनौँ न एडिटिङ सेक्सनतिर राख्न सक्छौँ, कलरले पनि तपाईँको चाहिँ ए मिस्टेक रहेछ भनेर थाहा हुन्छ। ओके, हाम्रो टेबल यसरी हो। तलकोमा चाहिँ मेरो अब कसरी यसरी आयो त भने चाहिँ माथिको त मिल्यो, माथिदेखि मिलाउँदै जाने हो, एकैचोटि टेबल प्लानिङ गरेर तलसम्म गर्ने हो, एकदम बेसदेखि गर्दै जाने हो। माथिको मिल्यो, अब तलको हाम्रो भने जस्तो आयो। अब यहाँनिर के भयो त भने सिरियल नम्बर त 1 मिल्यो, 22 गर्ल्स हो, 22, अब तिनवटा कोलम पुगेन, तलकोलाई तिनवटा कोलम पुगेन भने चाहिँ तिनवटा कोलम तपाईँले एड गर्ने हो, तिनवटा कोलम एड गर्ने हो, या सेम लाइक त्यसरी। यो चाहिँ हाम्रो चाहिँ रो स्पान एन्ड कोल स्पानको इक्जाम्पल हो। अब यहाँनिर मैले यसरी चाहिँ row span and col span, row span and col span, okay त्यसरी गर्न सकियो। मैले वर्डमा पनि गरेर देखाएकोले चाहिँ तपाईँलाई चाहिँ अलिक सजिलो भयो है। अब यहाँनिर चाहिँ हामीले सजिलो रूपमा चाहिँ यसरी गर्न सकियो। सिरियल नम्बर भइहाल्यो, बुझ्नुपर्छ यसलाई। अब 22मा तपाईँले 23, यहाँ गएर 34, यहाँ गएर 24, नम्बर जस्ट एउटा नम्बर मात्र राख्ने हो। ओके, यसरी चाहिँ डाटाहरू इन्ट्री गर्न सकियो तपाईँले बोइज गर्ल्स। अब फेरि अर्को रो तपाईँले अर्को डाटा इन्ट्री गर्ने भने चाहिँ यहाँ गएर तपाईँले डाटा इन्ट्री गर्न सकिन्छ। यहाँ गएर यसरी कपी पेस्ट, ओके फेरि कपी पेस्ट, ओके जति पनि गर्न सकिन्छ यसरी डाटा त डाटा इनपुट मात्र गर्ने हो। यो त अब डिजाइन मात्र गर्ने त यसरी नै हो हैन। डाटाबेस युज गर्न चाहिँ डाटाबेसमा त सर कल गर्यो त्यसरी मात्र गर्ने पुग्ने हो। यो यसरी गर्न सकियो हामीले। ओके, अब हामीले त्यही हो। अब यसमा चाहिँ तपाईँले जस्तै यो सिम्पल टेबल भइहाल्यो, यसमा तपाईँको टेबलमा रो स्प्यान एन्ड कोल स्प्यानको कुराहरू गऱ्यौँ। अब तपाईँलाई टोटल चाहिन्छ भने फेरि टोटल पनि युज गर्न सकिन्छ। त्यसको लागि के गर्नु पर्यो, टोटलको लागि फर इक्जाम्पल एउटा म गरेर देखाइदिन्छु। जस्तै यसमा अर्को फेरि मलाई कोलम चाहियो, टोटल चाहियो नि त मलाई, त्यो भएर यसलाई क्लास 3मा चाहिँ जस्तै क्लास 8मा चाहिँ बोइज र गर्ल्स मात्र होइन, यहाँनिर चाहिँ मैले टोटल पनि मैले टिएच, ओके टोटल पनि चाहियो। ओके, अब तल सबैमा चाहिँ तपाईँको चाहिँ एउटा कोलम चाहिँ एड गर्नु पर्यो। ओके, कोलम चाहिँ एउटा एड गर्नु, फर इक्जाम्पल यतिकै मात्र गरौँ, या जहाँ एड गरे पनि भयो, जस्ट प्र्याक्टिसेसको लागि मात्र हो, टोटल पनि गर्न सकियो भन्ने मात्र हो। या टोटल पनि हामीले एड गरेँ। यहाँ यसरी नै टोटल जति नै कोलम पनि हामीले चाहिँ कोल स्प्यान गर्न सकियो, रो स्प्यान पनि हामीले गर्न सकियो। ओके, त्यसरी नै हामीले चाहिँ गर्न सकिन्छ। यो सबै कुराहरू चाहिँ खासै केही गाह्रो छैन यसमा। रो स्प्यान पनि त्यसै, अब यो रोलाई पनि बढाउनु छ भने चाहिँ फेरि त्यसरी यहाँनिर केही कन्टेन्टहरू राख्नु छ भने फेरि रो स्प्यान 3 गरेर बढाउन सकिन्छ। ओके, हामीले नर्मली आज टेबलको चाहिँ हामीले गऱ्यौँ। नर्मली टेबलमा यति नै हो होइन। अब त्यो डिजाइनिङ पार्ट भनेको त जति तपाईँको जति अब एट्र्याक्टिभ बनाउन सक्यो त्यति नै राम्रो हो। त्यो त हामी पछि सिएसएस गर्दाखेरि चाहिँ अझ राम्रोसँग गर्न सकिन्छ। ओके, आजलाई यति नै। ओके, धन्यवाद। Okay, thank you.